हेलो नमस्ते एभ्रिवान, फेरि पनि हजुरहरूलाई welcome back to my channel. अनि हजुरहरूलाई हिजो मैले भनेको थिएँ हामी चाहिँ आज ऱ्याफ्टिङको लागि जान लाग्दैछौँ। अनि हाम्रो खाजासाजा भइसक्यो, अनि धेरै घाम रहेछ गर्मी महिनामा, घाममा चाहिँ डढ्ने भयौँ हामी। कता जानुभयो यहाँ? यो होटलबाट चाहिँ अब हामी यो भ्यानमा जान लागेको, अनि यसमै जाने हो सबैजना। अनि हिजो राति चाहिँ मैले भन्दा थिएँ लाइक टिम पुग्दैन भनेर, तर हामीसँग चाहिँ टिम पुगेको छ। 1 2 3 4 5 6 जना, मेबी 6 7 जना नै हुनु जाँदैछ। अनि हाम्रो टिम पुगेको छ, अनि हामी अब ऱ्याफ्टिङ गर्न जाने हो। ल जाउँ हो टोलीहरू।
अनि यहाँ दिदी चाहिँ पुरा टेबल टेनिस खेल्दै हुनुहुँदो रहेछ।
अनि अब जाने हो दाइ? ओ सिस्टर जाउँ। अनि यो चाबी चाहिँ यहाँ अगाडि छोडिदिन्छु जस्तो लागिरहेछ। उमा दिदी जाउँ। इन्द्र दाइ गाडीबाट पनि निकाल्नु भयो, विन्डसिटर निकालिदिनु भयो गाडीबाट? यो यहाँ राख्छु, यहाँ राखिदिन्छु म। त्यो साथी हो, रुमको चाबी चाहिँ यहीँबाट दिनुपर्ने छ। सिस्टर यो चाबी चाहिँ राखिदिनु न ल, हाम्रो अर्को चाबी चाहिँ यतिको लग मात्रै लाग्यो, त्यो सामानहरू छैन कि। ल अब we are ready. नलिने विन्डसिटर?
We are ready to go rafting. अब राफ्टिङ जाँदैछौँ गाइज।
अब हामी यही गाडीमा जान्छौँ।
फेरि ओखर लानु पर्ने त।
कति टाइममा पुगिन्छ?
हँ?
10 मिनटमा पुगिन्छ अरे।
10 मिनटमा हामी पुग्छौँ।
अनि यता बस्नु
ओके, अब रेडी टु गो गाइज।
Guys.
ए सिस्टर कहाँ बस्नुहुन्छ अमित दाइ?
जानु दाइ।
पछाडि हो कि?
रुमालै ल्याएन नि त यार।
ल
उमा दिदी यहाँ बस्नु। ए झ्याल छैन, म हौ म त है।
आयामा, ओके हुन्छ।
तपाईँको फोन झऱ्यो, पछाडि पनि ठाउँ छ र
हामी खोइ पछाडि पनि ठाउँ त रहेछ
छोडिदिनु। मैले त होइन घाम हुन्छ भनेर के, तर यहीँदेखि जाने रहेछ, अनि घाम हुन्छ भनेर नि।
है।
पटिन्छ त।
ल
स्टप।
ल अब हामी चाहिँ निक्लेको यहाँबाट 10 मिनट लाग्छ भन्नुभएको छ, हामी 10 मिनटमा पुग्छौँ होइन त।
छोपेको हुँदैछ हाम्रो पनि।
अनि त्यसपछि त्यहाँ गएर चाहिँ गर्मी गर्मी भइरहेछ, अनि नुहाउने हो। कतिको डर लाग्छ उमादिनलाई पानीमा?
पानीमा मलाई त्यस्तो खास डर त लाग्दैन, तर पनि हल्का अब राफ्टिङ गर्ने भनेपछि मुखवाला पानीमा चाहिँ डर त लागि नै हुन्छ हल्का। Scary but excitement.
Okay, त्यही त म पनि धेरै एक्साइटमेन्ट छु। अनि त्यही हो, भोक लाग्छ हो दाइ?
अब खाने तल झरौँ न।
ए
ल खाजा चाहिँ खाएर आएको, तर भोक लाग्छ
भनेर अब केही लिन लाग्दैछौँ हामी।
लानुपर्छ।
2 घन्टा लाग्छ अरे,
कतिको म त मलाई कस्तो
2 घन्टा लाग्छ अरे, तलबाट झार्नलाई चाहिँ होला नि।
2 घन्टा यसो स्न्याक्सहरू लिनुपर्छ जाउँ।
अब म त घाममा निक्लिँदिनँ, मेरो
ए जाऊँ म। अब खानु
जाउँ भनेर कहाँ हुन्छ त। अब उहाँ चाहिँ धेरै टाइम लाग्छ अरे, अनि भोक लाग्छ भनेर हामी केही खानेकुराहरू लिएर जान लाग्दैछौँ। के लिएर जाने, के लिएर चल्छ अरे?
ल
ल
रेल जुस पनि लिएर जाने भनेको कि।
त्यो के भयो, त्यो भाइहरूले के भन्छ,
त्यही माउन्टेन ड्यू
कतिवटा लाने?
ए दुइटा बोल्छ तिनै भइसकेको छ।
दुईवटा भयो भने कुन कुन? हामीले चाहिँ चिसोमा यो लियौँ,
न्यु रहेछ है।
पुरा खाएर अब गर्नुपर्छ।
हरानबाट आएर
अब यो खाएर चाहिँ
होइन अरू के को भन्नु, बिस्किटहरू लाने भने होइन, यो दिनु न त।
यो पापड, अर्को त पपडुप जस्तो पनि छ नि, मन्सा पपडुप जस्तो छ नि त, गोल्डको के हो।
यो एउटा तानु,
यो पनि कसरी प्याकेट हो दिदी यो चाहिँ?
यो त म त तान्नै सकिनँ त, धेरै सबै झर्ने हो कि क्या हो?
यो 50 तान्नु।
यसको चाहिँ। अनि बिस्किट पनि लानु भोक लाग्छ होला नि त।
अँ बिस्कुट्सहरू लानुपर्छ।
टाइम लाग्छ अरे।
ऊ त्यस्तो खालको लिने, ऊ त्यो उहाँको छ नि त्यो त्रिकोणवाला, ऊ उहाँ बिस्कुट।
यो उहाँ त्यो वाला दिनु।
अँ
गर्मीले मर्ने बेला भयो म त। Let's move. जानु न तपाईँ, म यता छेउमा बस्छु कि।
फेरि केटा
साथीहरू, अब हामीले चाहिँ राफ्टिङ गर्ने भनेको यही खोला हो। अनि खोला चाहिँ खोइ धमिलो धमिलो छ। अरू बेला के भन्छ अरे सफा पानी हुन्थ्यो कि के हुन्थ्यो त। आथा बालुवामा पोल्यो, बालुवामा खुट्टा राख्नु त, पैताला राख्नु त, बालुवामा पैताला राख्नु त,
बाबु आमा
आथा पोल्छ क्या लास्टै।
तातो न तातो, तर थाहा छ चिसो जान्छ शरीरमा।
हाम्रो यहाँ रेडी हुँदैछ। अब हामी राफ्टिङ गर्नको लागि फाइनली हामी आइसकेको छौँ। तर अब के भन्छ अरे घाम कति धेरै छ यहाँ होइन। अनि घाम भएको कारणले पानी चाहिँ कतिको चिसो छ भनेर म चाहिँ टच गर्न जाँदैछु है। अनि पुरा एक्साइटेड चाहिँ भइरहेको छु। हजुर, पानी टेस्ट गर्न खोज्दैछु के। कस्तो यहाँ फेरि हाम्रो फुल भिडियो आउँछ कि आउँदैन त्यो थाहा भएन। वा कस्तो चिसो पानी रहेछ
साथीहरू, पानी त चिसो छ त हौ, के होला जस्तो छ।
पानी चाहिँ चिसो रहेछ होइन। तर अब कस्तो हुन्छ हाम्रो राफ्टिङ भिडियो हेर्दै गर्नु होला। अब बबल तरिकाले गर्ने हो राफ्टिङ चाहिँ। आथा बालुवा चाहिँ लास्टै पोलिरहेछ। आयाउ कस्तो छ झर्नु।
यो झर्छ फेरि हाम्रो
राफ्टिङको लागि यो झार्दै हुनुहुन्छ दाइहरूले।
कस्तो लागिरहेछ? रेडी हो?
यस, म चाहिँ एकदमै धेरै एक्साइटमेन्ट छु। हाम्रो यहाँ
ढुङ्गा तल फेकाउनु ल, तल फेकाउनु है।
रेडी भइसकेको छ।
we are going to
यता आउनु न। ओके
पैसा हुँदैन नि त अनि मेरो।
पर्सनल डिभाइस फ्लोटिङ भन्छ। यसको चाहिँ चारवटा बक्कल छ, यो चाहिँ फ्री साइजको हुन्छ है। अनि यसको चाहिँ चारवटा बक्कल छ, पहिला बक्कल खोलिदिनुहोस्। अनि यसलाई लाउने बेलामा यो चाहिँ पिलो है, यो चाहिँ जहिले बाहिर हुनुपर्छ। अनि यो चाहिँ फ्री साइजको भए चाहिँ यसलाई पहिला रिलिज गर्नु हो, दुई साइडबाटै यसरी दुई साइडबाटै। अनि यसलाई लाउँदा नर्मली हामी ज्याकेट लाउँछौँ नि, यसरी यसरी लाउँछ। एकजना आउनुहोस्।
मन्सा यता मन्सा पनि।
ल क्या पावर भने
बादलले ढुङ्गा झार्दै त।
ओहो बादलले ढुङ्गा जान्छ।
अनि यसको चाहिँ यो चारवटा बक्कल चाहिँ क्लिप गर्नु हस् सबै आफ्नो सिरियल
यता रेडी भन्ने रेडी गराउँदै हुन्छ।
अनि दुई साइडबाट यसलाई टाइट गर्नु हस्।
ल मन्सा पनि वेरिङ गरिहाल्यो एउटा।
ल भाइ एक एक। अनि यो चाहिँ हेलमेट, हेलमेटको यो भाग चाहिँ अगाडिको, यो भाग चाहिँ पछाडिको है।
रातो दिनु ल।
अनि हेलमेट लाउँदा यसरी लाउनु, यो चाहिँ ल
अमित दाइले सुरु भएको दिनु त।
यता सुनिदिउँ यता राम्रोसँगले।
खुट्टाममा हुनुपर्छ हस्, खुल्ला।
लिनु त बहिनी तपाईँले
यो धेरै टाइट गर्नु भने आफूलाई गाह्रो हुन्छ, धेरै लुज गर्नुभयो भने पनि गाह्रो हुन्छ। दुईवटा
ल ल मन्सा अब
हेलो ल ज्याकेट लाउनुहोस्, हजुरहरूले पनि लाउनुहोस्
हजुर, रेडी हुन खोज्दैछौँ त हामी।
ल
हस्।
एकचोटि मलाई उ गरिदिनु त, यो लगाउनु है,
मन्सालाई यता जा। ल
कुन लाउनुहुन्छ?
यो के आउँछ कि
त्यहीँ बस्नुहोस्।
के खोल्छु है।
ए हुन्छ, यो फ्री साइजको पहिला यसलाई लुज गर्नु।
तपाईँ लगाउनु भयो
हो यहाँ मैले उसको लिइदिइरहेको छु कि त्यही भएर।
हजुर हजुर
ल आएँ।
ल नर्मली ज्याकेट लगाए जस्तो ल ल यो
उमाजी के हो हतियार लाउन यार, के हो?
एकछिन एकछिन मैले यहाँ सबै उ
ए
ए यसरी
गरिरहेको छु।
ए ल ल ठिक छ
अनि त्यो चारवटा बक्कल छ, त्यो क्लिप गर्नुहोस्। अनि दुई साइडबाट टाइट गर्नुहोस्। अनि सोल्डर
भयो।
अलिअलि खोलेर तल लाग्यो
उदैन त्यो।
लिनु
ल रेडी हुनु त, रेडी हुँदै गर्दै गर
अनि
रेडी हुँदैछु हामी।
चेप्न यहाँ।
मलाई यो यसले अप्ठ्यारो भयो, तपाईँ नबोल्नु त।
पानी
ल मन्सा रेडी हुँदैछ यहाँ। हाम्रो सेफ्टीहरू सबै दाइले सिकाइदिइसक्नुभयो कसरी गर्ने भनेर। हामी यहाँ सबैजना टिम रेडी रेडी हुँदैछौँ जानलाई।
यो
मनिषा सेफ्टी लगाएर रेडी हुन लागिसक्यो।
ओहो दामी ट्याक्क रहेछ है, ठुलो टाउको
मिलेन भने एकअर्कासँग साथेर लाउनुहोस् ल।
ठुलो टाउको छ अरे।
ल हेलमेट खोइ।
उहाँको लागि हेलमेट हो।
अलिक ठुलो कसको छ?
ए
मैले रातो पो लिएको थिएँ त नि।
ल राइट, हेलमेट लाएर राफ्टिङमा रेडी भइसक्यो मान्छे।
हेलो ब्रदर, यो प्याडल पनि लिनुहोस् हस्।
यस, त्यो एउटा प्याडल लियो।
हजुर, यो चाहिँ प्याडल है त, यो चाहिँ
पुरा रेडी,
ल ल प्याडल
हामीले के आउनुपर्छ, सबैजनाले एक एकवटा लिनुहोस् ल। हजुर, कसरी चलाउने भन्ने कुरा
पुरा चलाइदिन्छु नि।
है। हजुरले गरिसक्नु होला नि राफ्टिङ होइन?
छैन, फर्स्ट
छैन नि।
फर्स्ट टाइम हो, रमाइलो नि भयो, मेरो नि फर्स्ट टाइम हो।
टाइम हो यो। हो ल ल फर्स्ट टाइम सबै।
ल हजुर लिनु अब।
ल मन्सा, ओके म रेडी हुन चाहन्छु।
यो तपाईँको लागि हस् ल हिरो, ल तिम्रो लागि।
ओके, म अब रेडी भइसकेको छु, हेलमेट सेलमेट लगाएर, सेफ्टी टिपी सबै लगाएर।
अनि हजुरहरू अहिले
अनि हजुर
यता
फोटो भिडियो गर्दै लिँदै
अँ हो, फोटो भिडियो त लिइहाल्नु, फोटो भिडियो लिएन भने त फेरि ज्यान गइहाल्छ।
कस्तो यहाँबाट राम्रो आइरहेछ।
अलि पानी छेउमा लिनु।
ल।
ल मन्सा,
We are excited. ल हाम्रो टिमहरू सबैजना रेडी भइसक्नु भएको छ, उमा दिदी चाहिँ रेडी हुनुभएको छैन। छिटो छिटो रेडी भएर आउनु, अब हामी पुरा यस्तो पाराले गर्नेछौँ।
भाइ भाइ भाइ
हाम्रो उमा दिदीको रेडी हुँदैछ,
त्यसमाथि लाउँदा नि हुन्छ।
हो यही माथि
त्यसै माथि लाउने।
मिल केही हुन्न,
ए ल,
घाम पनि है।
घाम पनि छेक्छ,
ए हो, आम्बो खतरा देख्यो त।
टाइट त भएन नि तपाईँ।
कि रातो हेलमेट लाउने? रातो हेलमेट पनि छ त है दाइ,
रातो छैन।
उता छ। ल हामी चाहिँ रेडी भइसकेको छौँ। ए के पानी उ गर्नुभयो? मेरो फोन त झर्दैन होला नि त, कसले पक्रिदिन्छ फोन?
यो चाहिँ कहाँ हो? यसको बटन कहाँ गयो त? यो हो यो।
तपाईँहरूको? ल हाम्रो एकचोटि चाहिँ सबैजनाको, हामी एकचोटि सबैजना ग्रुप फोटो खिच्नुपर्छ है। है ओके, बाटो बाटो खिच्ने, कता कता खिच्ने, सबैतिर खिच्नुपर्छ है, नछोडिकन है।
ल म खिचिदिउँला अहिले। ल म जे के भयो सब मिलाइदिन्छु।
मेरो मैले लगाएको भएछ फेरि फक्क झऱ्यो नि। ल उमा दिदी पनि पुरा रेडी भएर आइसक्नु भएको छ।
यताबाट चाहिँ ग्रिन हाम्रो यस्तो चाहिँ यहाँबाट अब हामी जाँदैछौँ।
आथा कति तातो। अनि म त चप्पल पो लगाएर छु, यो चप्पल भिज्दैन?
चप्पल खोइ यहाँ राख्नुपर्छ होला।
ए ल उहाँ हाम्रो दाइहरूले रेडी गर्दै हुनुहुन्छ। अब हामी जाने त होला तल है, जाउँ ल।
झन् यहाँबाट चाहिँ यताबाट चाहिँ एउटा फोटो क्लिक गर्नुपर्छ कि।
अँ राम्रो। अँ म फोटो एक दुईवटा क्लिक गर्छु ल साथीहरू, अहिलेको लागि बाई भन्नु पर्ला।
पानी जुसहरू, मेरो जुसहरू
अँ सबै लिएर आउनुहुन्छ नि, डरेर पो आउने भयो क्या। अनि सुन्नु न, के भन्छ अरे नि, यो मेरो यहाँ घर भिज्दैन?
भिज्यो भने के हुन्छ? बिग्रिन्छ?
भिज्यो भने मेबी बिग्रिला कि भनेको।
बिग्रिन्छ। अब त्यो टप टु बटम त बनाउनु हुन्न नि, जस्तै छालहरू ऱ्याप्ट भनेपछि हामीसँग ड्राई ब्याग छ, त्यसमा राख्नु मिल्छ।
अँ हुन्छ। अनि त्यो छालहरूमा तपाईँहरूले हामीलाई भिडियो बनाइदिनु हुन्न?
भिडियो मिल्दैन किनकि गोप्रो छैन, तपाईँको मोबाइलमा त रिक्स हुन्छ कि बनाउनु।
ए भगवान्,
अब हजुरले बनाउनुहुन्छ भने मिल्छ, हजुरको आफ्नै रिक्समा, आफ्नै रिक्समा,
कति टेन्सन भयो नि हाम्रै।
जस पछाडि बसेर मिल्छ बनाउनु।
यो पानी चाहिँ चाइनाको भोट गाउँबाट आएको भएर चाहिँ यसलाई चाहिँ भोटेकोसी भनेको रहेछ।
सुनकोशी सुनकोशी सुनकोशी
हजुर, यसले चाहिँ फ्लोट मात्रै गर्ने हो
ला दाइ, यसलाई भोटेकोसी भन्छ होइन?
सुनकोशी के भयो? सुनकोशी हो नि।
हो यो लोवर भोटे अप्पर सुनकोशी।
ए लोवर भोटे अप्पर सुनकोशी हो अरे है साथीहरू,
यसको अप्पर भोटेकोसी चाहिँ माथि
ए ए ए तर मिक्सिङ रहेछ।
कन्फ्युज।
काठमाडौँ साइडको हो।
यो चाहिँ चाइनाको भोट गाउँबाट आएको कारणले चाहिँ यसलाई
कस्तो राम्रो आएको कि ग्रिन पछाडिको।
भनेको सुनकोशी पनि।
कुन भित्र? सब बुझ्ने हो दाजु, पानी पर्छ।
टाढाबाट चाहिँ लिनु।
रेडी,
तपाईँहरूको मेडिकल कन्डिसन केही कसैलाई केही समस्या छ? ठिक छ? केही छ?
समस्या
सब
सबको ठिकै छ।
सबै ठिकै छ।
ठिक हुनुहुन्छ है? ओके, केही समस्या छ भने भन्नुहोस्, हामी त्यो अनुसार टिम मिलाएर जान्छ।
समस्या त म भनिदिइहाल्छु फेरि।
होइन, यति गर्नै मिल्दैन नमिल्छ।
हल्का ढाडको ऊ छ होइन उमा दिदीको चाहिँ, तर अलिकति निको भएर आउनु भएको,
कसलाई? मलाई त्यस्तो त छैन।
होइन, उमादिलाई यो चिसो पानीले ठिक हुन्छ।
तर चिसो पानीले ठिक हुन्छ भनेर लिएर आएको।
ओके, ल अब ध्यान दिएर सुन्नुहोस्। ओके, सबैभन्दा फर्स्ट सबैजनालाई नमस्कार है।
नमस्कार।
मेरो नाम चाहिँ रिम राणा मगर, म आज तपाईँहरूको राफ्ट गाइड है त।
ओके,
अनि तपाईँहरूलाई स्वागत छ यो लोवर भोटेको।
thank you.
अनि मेरो टिममा हुनुहुन्छ सेफ्टी राई मगर, कुशल मगर एन्ड सन्जु सुजन, सरी सुजन हिरो है त।
ल ओके।
यो चाहिँ हाम्रो टिम है, एउटा क्रु हो।
हजुर,
ओके, अनि तपाईँहरू हुनुहुन्छ स्विट क्लाइन्ट।
Thank you.
okay,
ए सब गाइज रेडी हो नि अब।
सबैजनाले ध्यान दिएर सुन्नु होला, राफ्टिङ गर्दा के गर्ने के नगर्ने भन्ने कुराहरू भन्छु होइन। फर्स्ट अफ अल यो चाहिँ एउटा राफ्ट हो, हामी चाहिँ यसमा बसेर जाने हो है त। यसको आफ्नो आफ्नो फरक फरक पार्ट हुन्छ, जस्तो यो फ्रन्ट साइड नम्बर 2, ब्याक साइड नम्बर 4, चारवटा कस्टिक, 4 8, एउटा फ्लोर, 9 पार्ट छ यो राफ्ट। किन भयो होला भन्ने पनि हुन्छ मनमा, 9 पार्ट। जस्तै हामी राफ्टिङ गर्दा 1 2 पार्ट लिक भयो भने हामीसँग के हुन्छ त, अरू पार्ट हुन्छ भने हाम्रो फ्लोर गरिरहेको हुन्छ, पाखा लाग्न सक्छ। भनेको मतलब एकचोटि ब्लास्ट हुँदैन, 1 2 पार्ट लिक हो, हामीसँग हुन्छ, फ्लोर लाग्छ। अनि यो लाइन देख्नुभएको सबैजनाले यसलाई ओ लाइन भन्छ, यो लाइफ लाइन हो। हामी अनि ढुङ्गामा कसरी बस्ने? ढुङ्गामा बस्नु पर्ने। अनि हाम्रो अर्को छ सेकेन्डमा यो लाइफ लाइन देख्नु भएको छ हो, यसलाई समाउने। जस्तै गाइडले भने हुन्छ पछाडिबाट होल्ड the rope, hold the rope भन्यो भने डोरी समाउने यसरी, hold on, hold the rope, डोरी समाउनु जे भने पनि डोरी समाउने यसरी। यसरी पनि समाउन मिल्छ, तर यो फ्री भयो क्या, उड्न सक्छ नि त, अरूहरूलाई लाग्न सक्छ हो। माथिबाट समाउनु भयो भने के भन्छ, यो लक भयो। अनि यो टी ग्रिप चाहिँ छोड्नु भएन, यो चाहिँ सधैँ होल्ड गर्नु पऱ्यो, किनकि यो पार्ट एकदम स्ट्रङ हुन्छ, अलिकति लाग्यो भने चोटपटक लाग्न सक्छ हो। कसरी समाउने? Hold the rope, hold the rope, बुझ्नुभयो? अर्को छ गेट डाउन। गेट डाउन भने नि भित्र यसरी बस्ने, एउटा खुट्टा निले टेकेर अनि प्याडल माथि बडी चाहिँ यसरी लाइनिङ हुनु पर्यो, अनि हजुरको टाउको should be up stream हुनु पर्यो, अनि खुट्टा चाहिँ तलतिर, आँखाले चाहिँ आकाश हेर्नु पर्यो, मुख चाहिँ बन्द हुनु पर्यो। भनेको यसरी उतार्न पऱ्यो र यसरी सुत्दिने, बुझ्नुभयो?
हजुर।
पानीमा झर्नुभयो भने कि स्विमिङ गर्नु होइन, सेल्फ रेस्क्यु अथवा स्विमिङ गर्नु राम्रो हो। यदि स्विमिङ आउँदैन, आत्नु चाहिँ भएन, के कुरा सोच्नु पर्यो, अब के गर्ने के गर्ने भन्दा नि उत्तार्न पऱ्यो, सुत्दैन बासतिर हो। तपाईँको यो ज्याकेटले चाहिँ 100% फ्लोट गर्छ है त। अनि अलिकति तल पुग्नुभयो, अब पानीले त बगाउँछ, थोरै 10 मिटर तल बग्नुभयो, यो चाहिँ रेस्क्यु ब्याग है, यसलाई चाहिँ रेस्क्यु ब्याग भन्छ। अनि फाल्ने भएको भएर यसलाई चाहिँ थ्रो ब्याग भन्छ है त। यसमा चाहिँ 15 मिटर लामो रोप छ। अनि मैले यो कस्तो बेला फाल्छु भन्दा जस्तै स्विमर र गाइडको चाहिँ I contact communication हुनु पर्यो। जस्तै स्विमरले के भन्नु पर्यो त, हेल्प हेल्प बचाउनुहोस् भन्नु पर्यो, अथवा मैले चिच्याउँछु सुन्नुहुन्न, मसँग उसेल छ म ब्लो गर्छु हो, हे स्विमर होल्ड the rope भनेर म यसरी ब्याग फाल्छु हो। तपाईँहरूले के समाउनु पर्यो? रोप समाउनु पर्यो। रोप कसरी समाउने भन्दा इजी, यो क्विक रिलिज हुने तरिकाले यसरी। अनि एउटा चाहिँ सोल्डरमा समाउने यसरी, एउटा चाहिँ हिपमा। यो शरीरको कुनै पनि बडी पार्टमा चाहिँ यसरी पाइल ट्विस्ट गर्नु भएन, यो डेन्जर हुन्छ पानीमा हो। अनि डोरी समाउँदाखेरि यसरी समाउने, के अरे ब्याग समाउनु भएन। तपाईँ ब्याग समाउनु भयो भने के हुन्छ त, 10 मिटरमा रेस्क्यु हुनु छ, अनि हामी 15 मिटर लामो रोप छ, अझ एक्स्ट्रा 5 मिटर चाहिँ फ्लोटिङ हुन्छ क्या, बग्नुहुन्छ हो। त्यही भएर के समाउने, डोरी 10को 10 जहाँको त्यही, अनि हामी चाहिँ यताबाट यसरी तान्छौँ।
ल उमा दिदी चाहिँ यहाँ सानोमा खेल्नु भएको छ।
भयो भयो
यस्तो छ, कस्तो लागिरहेछ?
हेलो गाइस,
How was feeling? Okay.
झन्डै मलाई उहाँ पुगेको म अहिले।
यहाँ ढुङ्गा रहेछ नि, कता ढङ्गै ठोकेन।
ल कस्तो फिल भइरहेछ, मजा आइरहेछ? एकदमै धेरै मजा आइरहेछ भाइ। यहाँ जम्पिङ पनि हुन्छ।
यहाँ चाहिँ हाम्रो अहिले ब्रेक टाइम भन्दा पनि हुन्छ।
यो चाहिँ हाम्रो 10 मिनटको ब्रेक टाइम हो गाइस।
10 मिनटको आधा चिलायो क्या हो यहाँ।
ल दाइको पनि बनाइदिनु।
अलिकति आउँछ क्या हो?
गहिरो छ यहाँ, गहिरो रहेछ है, गहिरो रहेछ।
यहाँ माथि माथि छ नि त।
रमाइलोको लागि हेलो हेलो।
मजाले आफ्नो सानो खोलेन होइन।
हजुर
अलिकति घटिहाल्यो।
हजुर माछालाई नि जित्ने स्विमिङ रहेछ पौडी खेल।
अलि अलि थोरै थोरै त्यो लाइफ ज्याकेट लगाएर मात्र हो क्या।
हजुर,
मलाई
लाइफ ज्याकेट लगाएको बिगिनर हुन्छ। अनि फोटो खिच्नु दुईजना हात समातेर छिटै,
यहाँ त लास्टै गहिरो छ नि।
के अरे मैले भनेको थिएँ नि WWF।
यो चाहिँ यहाँ रेस्ट टाइमिङ हो, 10 मिनट रेस्ट टाइम अरे। अनि त्यसपछि हाम्रो यहाँ खानामा बस्छु।
अरुण तम्मर
मन्साले के खाँदैछ?
तम्बल
बिस्किट।
वाइल्ड छ तम्बर।
म पनि एउटा लिन्छु, एउटा बिस्किट लिएँ।
कस्तो तम्बर कस्तो कन्टिन्यू ऱ्यापिड घरको 2-3 तला हुन्न त्यस्तो ड्रपै हान्दैन।
कस्तो भयो जुस? कस्तो छ मान्छे खाँदा?
मजा आउँछ नि।
जुस राम्रो रहेछ,
कस्तो तम्बर फेरि कस्तो हुन्छ, 12 दिनको ट्रिप हुन्छ एक हप्ता
तपाईँहरूको जस्तै हामीले कन्ट्याक्ट गऱ्यो होइन, कम्मरको लागि भनेर
हजुर
मिठो रहेछ है।
कन्ट्याक्ट गरेर अनि अफिसमा कन्ट्याक्ट गर्ने, त्यसपछि हामीले अफिसकै लिएर
त्यसरी पनि पाइयो होइन। तपाईँहरू
ओके स्टप, खुट्टा नगर्नुहोस् है सबैजनाले। Okay forward please, stop,
त्यहाँबाट हुन्छ नि क्या, हामी मात्रै अगाडि गएर यताबाट गरेर
hold the rope. Okay back paddle, back paddle. Okay stop, stop. Okay hold the rope, hold the rope. Okay forward, team, forward, forward. Okay stop. Okay team paddle high five. Okay 1 2 3. Okay team forward please, team. अहिले।
ल हामी चाहिँ अब राफ्टिङ गरेर आइसकेको छौँ, एकदम रमाइलो भयो अनि एडभेन्चर पनि। उहाँ दिदीलाई कस्तो लाग्यो?
मलाई चाहिँ झन् एकदम बेस्ट भयो। म त कस्तो रमाइलो,
अनि यहाँ कस्तो लाग्यो त?
एकदमै
ऱ्याफ्टिङ गर्ने गर्ने भन्नुभएको थियो दिदीले चाहिँ, अनि कस्तो लाग्यो?
एकदमै सोचे भन्दा पनि रमाइलो भयो है। अझ बिचबाट अझ जम्प हान्न पनि दिनुभयो उहाँहरूले, कस्तो फ्रेन्डली रहेछ होइन, एकदमै राम्रो रमाइलो भयो।
यस सबैजना फ्रेन्डली, एकदम रमाइलो भयो हामी सबैजनालाई।
मैले फोन देखाएको छु है तेरो।
अनि के छ मेरो त्यहाँ, अनि सबैजनाले ऱ्याफ्टिङ गरेको यहाँ सुकुटे बिचको भिडियो हेरिदिनु होला। सबैजनालाई धेरै धेरै माया, लभ you, by.